बलिउड मेरो उद्धारमा। धेरै होस् वा थोरै, सबैजना आफूतिर ध्यान केन्द्रित होस् भन्ने चाहन्छन्। मलाई चाहिँ केही धेरै नै चाहिन्छ। जारा लार्सन। मेरो कल्पनामा माथि कतै कालो लामो लुगा लगाएर बसेका सेतै फुलेका न्यायाधीशले मलाई 10-10 दिन गरेर जीवन दिइरहेका थिए। सबैभन्दा पहिले मैले अपरेसनभन्दा अघि 10 दिन कुरेकी थिएँ। त्यसपछि तङ्ग्रिनका लागि 10 दिन अस्पतालमै कुर्दै थिएँ। तङ्ग्रिएपछि पनि डरलाग्दो किमो सुरु गर्न 10 दिन कुर्नु पर्थ्यो। त्यसैले म अस्पतालको खाटमा लडिरहेकी थिएँ। मलाई थोरै हलचल गर्न पनि नर्सको सहायता चाहिन्थ्यो। पीडाका कारण म चिन्तित थिएँ। म शारीरिक तथा भावनात्मक पीडा पनि छटपटाइरहेकी थिएँ। भविष्यमा के हुन्छ केही नसोची अगाडि बढ्न आफूलाई तयार पारेकी थिएँ। जुन पलमा जे हुन्छ त्यसलाई त्यही रूपमा ग्रहण गर्न म दृढ भएकी थिएँ। जीवन र मृत्युबीच झुल्दै आफ्ना विचारहरूसँग केही पल एक्लै बिताउन मसँग प्रशस्त समय थियो। मलाई मुम्बईमा बिताएको रमाइलो जीवनको याद आइरहेको थियो। मैले 1991मा व्यावसायिक रूपमा सफल सौदागर फिल्मबाट चलचित्र जगतमा प्रवेश गरेकी थिएँ। मेरो यो सुरुवात एक स्वप्न जत्तिकै थियो। सुभाषजी जस्तो उत्कृष्ट व्यक्तिको प्रशिक्षणमा आफ्नो करियरको सुरुवात गर्न पाउनुभन्दा परिपूर्ण कुरा जीवनमा अरू केही हुने थिएन। भारतीय दर्शकले पहिलो फिल्मबाट नै एक नयाँ नेपाली केटीप्रति त्यति धेरै अभिरुचि देखाएका थिए अनि धेरैले मेरो निर्दोष सौन्दर्यको प्रशंसा समेत गरेका थिए। मसँग सबै थियो, नाम, दाम, प्रसिद्धि र एकपछि अर्को सफल फिल्म। मसित कुनै पनि समय पार्टी गर्नका लागि तत्पर रहने साथीहरू थिए अनि धेरै प्रतिष्ठित पुरस्कार पनि थिए। त्यो यस्तो जीवन थियो जुन कमै मान्छेले मात्रै जिउन पाउँछन् होला। संसार मेरो पैताला मुनि थियो, तर त्यही बेला ममा अनौठो परिवर्तन देखा पर्न थाल्यो। मलाई आफ्नै अस्तित्वप्रति दुःख लाग्न थालेको थियो। म अभागी, दिनहीन हुन थालेकी थिएँ। मलाई लाग्छ 1999मा रिलिज भएको फिल्म लावारिसको सुटिङका बेला मैले अत्यधिक तनाव महसुस गरेकी थिएँ। त्यस बखतमा लगातार काम गरिरहेकी थिएँ। म हरेक दिनको त्यही दिनचर्याबाट आजित भइसकेकी थिएँ। उठ्यो, मेकअप लगायो, सुटिङका लागि गयो, थकित भएर घर फर्कियो, फेरि भोलिपल्ट त्यही दोहोऱ्यायो। मैले डिम्पल कपाडियालाई मेरो यो मनोदशा बयान पनि गरेकी थिएँ। मैले थाहै नपाई मेरो जीवन तल तल धसिँदै गएको थियो। मैले प्राप्त गरेका सुविधा मलाई निरर्थक लाग्न थालेका थिए। मलाई जीवनदेखि नै पत्यार लाग्न थालेको थियो। विभिन्न पात्रका रूपमा अभिनय गर्दाको तनाव, एकै दिनमा विभिन्न प्रकारका भावनालाई आत्मसात गर्नुपर्ने बाध्यताले मलाई चिड्याइरहेको थियो। म एक रोबोटमा परिणत भइसकेकी थिएँ जो लाइट, क्यामेरा, एक्सन सुन्ने बित्तिकै भिन्न भिन्न व्यक्तित्वको रूप धारण गरिहाल्थे। म मेरो एकोहोरो र अनवरत दिनचर्याबाट वाक्क भइसकेकी थिएँ। बिहान उठ्नु, नुहाउनु, मेकअप गर्नु, काम गर्नु, घर फर्कनु, मेकअप पखाल्नु अनि सुत्नु, यही नै मेरो जीवन थियो। एकै वर्ष 12वटा फिल्ममा अभिनय गरेसँगै यो नै मेरो अन्तिम सीमा हो भनेर मलाई भान भएको थियो। त्यति बेला ममाथि धेरै नै दबाव थियो। त्यो दबाव मेरो शरीरको भित्र भित्रसम्म पुग्न थालेको थियो। भिन्न भिन्न पात्रहरूका जटिल चरित्रहरूले मेरो आत्मालाई नै पीडित बनाइरहेका थिए। न कहिले बिदा हुन्थ्यो, न कहिले सुनौलो समुद्री किनारमा बसेर निलो आकाश हेर्ने फुर्सद नै। केवल फिल्म सेट र होटल बीचको ओहोर दोहोरमै जीवन सीमित भएको थियो। एकपटक सुटिङका लागि अस्ट्रेलिया पुग्दा म निकै निराश भएकी थिएँ। मलाई Great Barrier Reef, Mackenzie Falls, Kakadu National Park र अन्य अद्वितीय परिदृश्यहरूका समयातीत सुन्दरतामा आफूलाई चुर्लुम्म डुबाउन मन थियो अनि बाहिर निस्किएर हाइकिङमा गएर निला पहाडहरूको सुन्दरतामा भिज्न इच्छा थियो। पर्वतीय देशको नागरिक भएकाले पनि होला मलाई प्रकृतिसँग रमाउन औधी मनपर्छ। तर यसको सट्टा मलाई भने मुम्बईबाट सिधै फिल्मको सेटमा पुर्याइन्थ्यो, संवाद याद गर्न भनिन्थ्यो, अभिनय गर्न भनिन्थ्यो अनि त्यहाँबाट उडाएर फेरि अर्को देशको अर्को फिल्म सेटमा पुर्याइन्थ्यो। के रात बिरात उठेर काम गर्नुपर्दा मलाई रमाइलो भएको थियो? के यसरी देश विदेश घुम्दा मलाई रमाइलो भएको थियो? के मैले प्राप्त गरेका सबै अवसरप्रति आभारी थिएँ? अह, होइन। म त केवल एक सुन्दर मुहार भएकी यन्त्र मानव भएकी थिएँ। मलाई लाग्छ त्यसै बेलातिरबाट मेरा विचार पनि दूषित हुन थाले। भावनात्मक रूपमा म उल्टो बाटोमा जान थालेँ। सुटिङलाई भुल्न अनि संवेदनाहीन हुन मैले पिउन थालेँ। डाइटमा भएका बेला भोड्का पिउँथेँ। एकपटक मेरो पूर्व प्रेमीले ममा सन्तुलनबारे कुनै ज्ञानै नभएको टिप्पणी गरेको याद छ। उसले भनेको थियो, तिमीलाई काम गर्ने नसा लागेको छ, या त तिमी मरिमेटेर काम गर्छौ या भोलि नै छैन भने जस्तै गरी पिउँछौ। कहाँ छ तिमीमा सन्तुलनको बोध? जे काम पनि अति हुने गरेर गर्छु भन्ने मलाई हेक्का नभएको होइन। मेरो वरपर रहेका व्यक्तिहरूले मलाई यो सम्झाउन खोजेका पनि हुन्। तर सत्य के हो भने म यो सबै गरेर रमाइरहेकी थिइनँ। म आफ्नो कामप्रति असन्तुष्ट थिएँ। मलाई यो मनै पर्न छाडेको थियो। कता कता मैले टेरिएर जानी जानी नचाहिने काम पनि गर्न थालेकी थिएँ। आफैलाई पीडित गर्न म गलत फिल्महरूमा हात हालिरहेकी थिएँ। यसरी म आफ्नो अहमलाई झन् बढाइरहेकी थिएँ। प्रमुख पात्रको भूमिका निर्वाह गर्न बी ग्रेडको फिल्ममा अभिनय गर्न पनि म तयार थिएँ। एउटा बिन्दुमा पुगेपछि त मैले फिल्मका निर्देशकको हुन् भनेर पनि सोध्न छाडिदिएँ। प्रमुख भूमिका बाहेकका अन्य सबै विषय मेरो लागि गौण थिए। मेरो विचार नराम्रोसँग दूषित भएको थियो। जीवनप्रति मेरो दृष्टिकोण लापरवाह बनेको थियो अनि मेरो मनोवृत्ति कृतघ्न। त्यसैको परिणाम होला म आज जीवनका लागि व्यग्र भएर प्रार्थना गर्दै न्युयोर्कको अस्पतालमा पुराना दिन सम्झँदै लडिरहेकी थिएँ। एक्कासी एकजना नर्स आएर मलाई उठ्न आदेश दिएसँगै म झसङ्ग भएँ र सम्झनाबाट बाहिर निस्केँ। के रे, म उभिन सक्छु भनेर पनि कसैले कसरी कल्पना गर्न सक्छ? सबै अङ्ग दुखिरहेका छन्। म सक्दिनँ र म उठ्दिनँ। जति शरीर चलायो त्यति चाँडो घाउ निको हुन्छ। त्यही भएर नर्सले मलाई शरीर चलाउन आग्रह गरिरहेको म बुझ्थेँ। उनीहरूले मलाई अस्पतालको करिडोरमा वा बाहिर बिस्तारै हिँड्न प्रेरित गरिरहन्थे। यसो गर्दा म शल्यक्रियापछि निको हुने र सामान्य अवस्थामा आउने प्रक्रिया सुरु हुन्थ्यो। त्यसपछि मलाई हेर्ने ती कडा नर्सले मलाई उनले सोचे जस्तै गर्न बाध्य पारिन्। दुखाइका कारणमा दारा किट्दै थिएँ, म झन्डै लडेँ, तर जेलीले बनेको जस्तो लाग्ने खुट्टाको बलमा उभिएँ। खुट्टाको बलमा म उभिएँ। त्यो यातना त्यतिमै सकिएन। तेस्रो दिन नर्स बिहान चाँडै आइन् र भनिन्, प्यारी, आज बाथरुमसम्म हिँडेर जाऊ र जिउ पखालौँ। उनले त्यसो भन्दा म अत्तालिएकी थिएँ। मैले उनको कुराको विरोध पनि गरेँ, तर उनी मेरो कुरा सुन्ने पक्षमा थिएनन्। बरु मलाई वाकर दिइन् र दुखाइलाई वास्ता नगरी हिँड्नलाई कर गरिन्। तपाईँ ठिक हुनुहुन्छ, त्यति त हिँड्न सक्नुहुन्छ। म आफूभित्रको सबै साहस बटुलेर उठेँ। भएभरको बल प्रयोग गरेर एकपछि अर्को पाइला चाल्दै अगाडि बढेँ। पीडाले मेरो अनुहार कच्याककुचुक परेको थियो। नर्स पनि शान्त थिइन्, तर आफ्नो काममा निकै कडा। उनलाई आफ्नो कामसँग मात्र मतलब थियो। प्रातःकालीन घुमफिरमा निस्केकी चाहिँ म सामान्य तरिकाले हिँडेर बाथरुमसम्म जाओस् भन्ने उनी चाहन्थिन्। जसोतसो बाथरुममा पुगेपछि उनले मेरो अस्पतालका लुगा फुकालिदिइन्। बाथरुमको ऐनामा अपरेसन गरेको घाउ देखेपछि म जोरसँग चिच्याएँ। मेरो सिंहमरमर जस्तो सेतो र चिल्लो छाला कुरूप देखिएको थियो। मेरो स्तन मुनिदेखि कम्मर मुनिसम्म नै चिरेर निर्ममतापूर्वक कैयौँ स्थल पिनका स्ट्यापलर लगाइएको थियो। के यो मेरै शरीर हो? मलाई रिङ्गटा लाग्यो। मैले खुट्टै टेक्न सकिनँ र त्यहीँ ढलेँ। नर्सले मलाई बिस्तारै उठाएर टोयलेटको सिटमा नबसुन्जेल अगाडि बढ्न मद्दत गरिन्। म हिँड्नु पर्नाको दुखाइले अहम अहम गर्दै थिएँ र आफ्नो आहत शरीर देखेर स्तम्भित थिएँ। त्यहाँ त्यहाँ उनले भनिन् र माउ हाँस्दै जसरी आवाज निकालिन्। म आफूलाई सम्हाल्न प्रयास गरेको थिएँ, तर मेरो शरीरले मानिरहेको थिएन। मेरो असहजतालाई व्यवस्था गर्दै उनले हाते सावरको प्रयोग गरेर मलाई कुशलतापूर्वक नुहाइदिन थालिन्। उनले विज्ञतासाथ जसोतसो मेरो शरीरलाई छिन्न भिन्न हुनबाट जोगाइरहेका मेरा घाउहरू सिलाएका स्टिल पिनलाई नछोइकन काम सम्पन्न गरिन्। शारीरिक, मानसिक र भावनात्मक रूपमा मलाई निकै नै धेरै कमजोरी महसुस हुन थालेको थियो। मलाई आफैप्रति सहानुभूति लाग्यो, तर त्यो सबैले नर्समा पनि कुनै असर गरेको थिएन। उनीहरूले हरेक दिन मलाई यही गर्न लगाए। एक दिन मानसिक र शारीरिक कमजोरीका कारण म बाथरुममा चिप्लिएँ। मलाई हेरचाह गर्न खटेकी नर्स हतपत भित्र छिरेर सहयोगका लागि अन्य नर्सहरूलाई पनि बोलाइन्। त्यसपछि उनीहरूले मलाई बोकेर खाटसम्म लिएर गए। त्यसबेला मलाई लाग्यो म केवल रगत र मासुको एक पिण्ड हुँ। म भित्र र बाहिर दुवैतिरबाट छिन्न भिन्न भइसकेकी छु। अब पहिला जस्तै हुन म डाक्टरहरूभन्दा बढी नर्सहरूको रेखदेखमा थिएँ। त्यो अनुभूति मलाई कृतज्ञ तुल्यायो। एक रात मलाई तुरन्तै नर्सको आवश्यकता पर्यो। मैले धेरै पटक खाटमा रहेको घन्टी बजाएर ड्युटीमा रहेका नर्सलाई बोलाउने प्रयास गरेँ। म अत्तालिएकी थिएँ र त्यो पर्खाइ निकै लामो साबित भयो। सधैँ अरूको भर पर्नु राम्रो होइन। मैले केही न केही उपाय गर्नुपर्छ। साँचो भन्नुपर्दा दिनै पछि मेरो शरीरमा तागत आउँदै थियो। त्यसैले मेरा विचारहरू पहिलेभन्दा सफा हुँदै थिए, जसका कारण मैले एक रणनीति तयार पार्न सकेँ अनि बलिउड मेरो उद्धारका लागि आइपुग्यो। दिन जब बिहानको सिफ्टकी नर्स आइन्, मैले उनीसँग कुराकानी गर्न थालेँ। हल्का र अनौपचारिक कुराकानी जसले एउटा महिलालाई अर्कोसँग जोडिन मद्दत गर्छ। लाजै नमानी मैले आफूले चिनेका ठुल्ठुला नाम भन्न थालेँ। के तिमीले इन्डियाको बलिउडबारे सुनेकी छौ? मैले यो प्रश्न गर्दा उनी यन्त्रबाट मेरो घाउको मलमपट्टि फेर्दै थिइन्। तिम्रो मतलब त्यही नाचगाना गर्ने होइन? अँ छ। मलाई त्यो नाचगान हेर्न मनपर्छ। म त्यहाँको ठुली अभिनेत्री हुँ नि, थाहा छ? मैले 80वटा फिल्ममा अभिनय गरेकी छु। उनी बिचमा केही बेर रोकिन्। पत्यार लागेका उनका आँखामा एकाएक चमक आएको मैले देखेँ। उनले मलाई हेर्ने नजरमा नै परिवर्तन आयो। उनले मेरो शारीरिक अवस्थाको जाँच खुसी मानेर थप सतर्कता साथ गर्न थालिन्। टिभीको रिमोट पनि मेरै हातमा दिइन्। टिभीको रिमोट हातमा घुमाउँदै म दङ्ग परेँ। मेरो योजनाले काम गर्यो। त्यसपछि मलाई हेर्न आउने हरेक नर्ससँग मैले मेरो बलिउडको जीवनबारे कुरा गर्न थालेँ।
त्यस बदलामा मैले थप सहानुभूति र हेरचाह प्राप्त गर्न सफल भएँ। यतिसम्म कि मैले चाहेका बखत उनीहरूले मलाई न्यानो ब्ल्याङ्केट पनि ल्याएर दिन्थे। साँच्चै? उनीहरू मलाई प्रश्न गर्थे। महत्त्वपूर्ण देखिन खोज्दै म हो भनेर मुन्टो हल्लाउँथेँ, भावुक नभइकन। मेरो चतुर योजनाले निकै राम्रोसँग काम गरिरहेको थियो। हरेक सिफ्टका नर्सहरूलाई एउटै कुरा बताउँथे। त्यसो गर्न मेरो अतिरिक्त ऊर्जा खपत भइरहेको थियो। मेरो बारे जान्न गुगल गरे पनि हुन्छ, म उनीहरूलाई भन्थेँ, ताकि मेरा कुरामा उनीहरूले झनै विश्वास गरून्। मेरो यो परिकथात्मक परिचयले धेरै कुरा जादुको धोका झैँ आफै खुल्न थालेको थियो। उनीहरूमा मेरो जीवनप्रतिको उत्सुकता बढिरहेको थियो। आश्चर्यजनक रूपमा धेरै गहिरा संवादका ढोका खुलेका थिए। हामी एकअर्कासँग दुःख सुख, चिन्ता, डर र आशाबारे पनि हामीले वर्तमानमा बाँचिरहेको परिस्थितिबारे कुराकानी गऱ्यौँ। बिरामी र नर्सको सम्बन्धबाट माथि उठेर हामीबीच एक महिलाको अर्को महिलासँग सम्बन्ध कायम भएको थियो। म हरेकलाई उनीहरूको पहिलो नामले बोलाउन सक्ने भएकी थिएँ। दिनहुँ हामी सँगै ठट्टा गर्थ्यौँ, हाँस्थ्यौँ र प्रार्थना गर्थ्यौँ अनि एक अर्काको जीवनमा दैनिक रूपमा घटेका घटनाबारे कुरा गर्थ्यौँ। हामीले एकअर्काको मानवीय पक्ष उजागर गर्न सफल भएका थियौँ। हामीबीच व्यक्तिगत सम्बन्ध स्थापित भयो। तनावबाट केही मुक्त भएसँगै मैले शुभेच्छाका साथ मलाई आउने फुलका गुच्छाहरू याद गर्न थालेँ। म त्यसमा लेखेका सन्देशहरू पढ्थेँ र नर्सहरूलाई त्यो पुष्पगुच्छा पठाउने व्यक्तिबारे कथा सुनाउँथेँ। केही तङ्ग्रिन थालेपछि मैले मेरो इमेलमा फ्यान तथा साथी र परिवारका सदस्यहरू प्राप्त हुने शुभकामनाका कार्ड पनि पढ्न थालेकी थिएँ। नर्सहरूले फुलका गुच्छाहरूलाई मिलाएर कोठामा राखिदिन्थे। उनीहरूको ध्यान ममा केन्द्रित भएको देखेर म दङ्ग थिएँ। उनीहरूले ती गुच्छाहरू सजाइरहँदा ठुलो स्वरमा सोध्थे, के ती सबै सुन्दर छन्? कुनै एउटा विशेष छ नि? हामी हाँसी खुसी यो खेल हरेक दिन बिहान र दिउँसो खेल्थ्यौँ। नयाँ मित्रताको विकास भएसँगै दिन चाँडो बित्न थालेको थियो। एकपछि अर्को गरेर मेरो शरीरमा जोडिएका नलीहरू निकालिए। त्यसले मलाई केही राहत दियो। अब केवल एउटा नली बाँकी थियो जुन मेरो फोक्सोमा जोडिएको थियो। त्यहाँ जम्मा भएको अतिरिक्त पानीलाई बाहिर निकाल्न, त्यसमाथि मुक्ति पाउन भने लामो समय लाग्यो। अन्तत मेरो शरीरमा जेलिएका सबै तन्द्र्याङ तुन्द्रुङ र नलीहरू पर हटे। देख्दै डर लाग्दा घाउमा भने अब राम्रोसित पत्ती लगाएको थियो। म ती घाउ पूर्ण रूपमा निको भएर ती पत्ती पनि हट्ने प्रतीक्षामा थिएँ। एक दिन अर्को एकजना चर्चित डाक्टर मलाई भेट्न आउनुभयो, डाक्टर नवनीत नरुला। उहाँलाई हामी चिन्जानीको उपनामबाट चिन्थ्यौँ। उहाँलाई हामी जिनाजीको उपनामबाट चिन्थ्यौँ। उहाँ कर्नेल मेडिकल सेन्टरकी प्याथोलोजिस्ट हुनुहुन्थ्यो। डाक्टर नरुला कुनै छलछाम नगर्ने, सिधा आफ्नो कुरा राख्ने स्वभावकै हुनुहुन्थ्यो। उहाँले क्रमैसँग चिकित्सक र प्रयोगशाला सबैका रिपोर्ट निहालेर हेर्नुभयो। उहाँले रिपोर्टहरू पढिरहँदा म भने उहाँको अनुहारको हावभाव हेरेर सम्भावित प्रतिक्रिया खोज्दै थिएँ। एक्कासी उहाँको गह भरिएर आयो। त्यससँगै उहाँले मलाई छाडी अन्यत्र हेर्न थाल्नुभयो। मैले उहाँले आँसु पुछेको देखेँ। मेरो हृदय द्रवित भयो। पछि उहाँले आफ्ना श्रीमान डाक्टर जगत नरुलालाई मेरा रिपोर्टहरू निकै नराम्रो रहेको जिकिर गरेको थाहा पाएकी थिएँ। साथै उहाँले यो सबै थाहा पाएर पनि ममा देखिएको शान्त र सौम्य भावको प्रशंसा गर्नुभएको थियो। मेरो जीवनमा केही पनि सरलतापूर्वक भइरहेको थिएन। केही दिनपछि मलाई मेरो शरीरका शल्यक्रियाका घाउलाई जोडेर राखेका भूता झैँ लाग्ने स्टेपलहरू निकाल्ने सूचना दिइयो। शल्यक्रियापछि डाक्टरले घाउ सिलाइसकेपछि निको नभइन्जेल फेरि छाला नच्यातियोस् भनेर स्टेपल गरेका थिए। त्यसको र कागजमा गरिने स्टेपलको काम उस्तै थियो। मेरो छातीदेखि पेटभन्दा तलसम्म चिरेर स्टेपल गरिएको थियो। तिनलाई निकाल्ने भनेर थाहा पाउने बित्तिकै मेरो होस हवासै उड्यो। डरका कारण मुटु बेजोडले धड्किन थाल्यो। हत्केलाबाट पसिना निस्कन थाल्यो। म पहिला जस्तै खङ्ग्राङ खुङ्ग्रुङ भएँ। अब धेरै पीडा नदेऊ भगवान, कृपा गरेर धेरै पीडा नदेऊ। स्टेपल झिक्न आएकी नर्सलाई देखेपछि भने केही राहत महसुस भयो। मलाई उनी मन पर्थ्यो र उनको जीवनबारे मैले सबै थाहा पाएकी थिएँ। उनी मलाई हेरेर मुस्कुराइन्। उनको मुस्कानले मलाई आश्वस्त बनायो। म शान्त भएँ। केही पहिला उनले सुई दिँदा मैले कुनै चालै पाएकी थिइनँ। मैले उनको त्यो बिना पीडा सुई लगाउन सक्ने कार्यक्षमताको प्रशंसा पनि गरेकी थिएँ। म खुसी थिएँ कि उनले मेरो स्टेपल निकाल्दै थिइन्। उनले बिस्तारै स्टेपल निकाल्ने छिन् भन्नेमा म ढुक्क थिएँ। कमसेकम उनले त्यसो गरून् भनेर मैले प्रार्थना गरेँ। सधैँ जस्तो आफ्नो डरलाई लुकाउन म उनीसँग कुराकानी गर्न थालेँ। हामी बीचको कुराकानीले उनलाई मप्रति थप सहानुभूति र दया जाग्ने मेरो अपेक्षा थियो। यत्तिकै मैले उनीसँग दैनिक जस्तो सोध्ने प्रश्नहरू गर्न थालेँ। शरीरमा लगाएका स्टेपलहरू हरेक दिन झिक्न दिएर अनुभव भए झैँ म सामान्य मित्रवत रूपमा प्रस्तुत भइरहेको थिएँ। दिउँसोको खानामा के खायो? मैले अनौपचारिक हुँदै तिखो एवं ठुलो स्वरमा उनलाई सोधेँ। लाग्थ्यो हामी अस्पतालमा नभएर मेरो घरमा छौँ र ग्रिन टी पिउँदै गफ गरिरहेका छौँ।
उनले सुनेकी थिइन् वा थिइनन् त्यो पनि मलाई थाहा थिएन। संसार नै थर्काउने गरी सोधिएको प्रश्नको उत्तर पाउने अपेक्षा पनि मैले गरे जस्तो लाग्दैन। उनको सम्पूर्ण ध्यान आफ्नो काममा थियो। मैले पेटबाट अचानक केही चिज थुते जस्तो महसुस गरेँ। तिम्रा बच्चाहरूको हालखबर के छ? पीडामा तिर्मिराउँदै मैले पुनः प्रश्न गरेँ। फेरि अर्को थ्वात्त थुतियो। मैले दारा किटेँ। अनि तिम्रो काम? थुत्त फेरि उनले थुतिन्। त्यतिन्जेल मैले वाहियात प्रश्न गरिरहेकी छु भन्ने महसुस गरिसकेकी थिएँ। यो नै त उनको काम थियो र उनले त्यही काम गरिरहेकी थिइन्। तैपनि मैले मनमा आएको प्रश्न गर्न भने छाडिनँ। पीडाबाट ध्यान हटाउन म त्यसबेला जे पनि गर्न तयार थिएँ। हरेक पटक उनले स्टिलको त्यो पिन थुक्दा म जोडसँग ऐया भनेर चिच्याउँथेँ। तर एकपटक अचानक उनी बिचमै रोकिइन्। तर एकपटक अचानक उनी बिचमै रोकिइन् र आफ्ना निला आँखा मेरा खैरा आँखासँग जुधाउँदै सोधिन्, के तिमीलाई साँच्चीकै दुखिरहेको छ? कि तिमी डराएकी मात्र हौ? म चुपचाप लागेँ। मैले बदमासी गर्न लागेको बच्चा समातिए झैँ महसुस गरिरहेको थिएँ। मैले लामो सास लिएँ। म केवल डराइरहेकी हो या म पीडा महसुस गरिरहेकी छु? यो अनुभूतिले मेरा आँखा ठुला भए। आफैलाई लाज पनि लाग्यो। हो, त्यहाँ दुखाइ थिएन, केवल डर थियो। त्यसैले मैले परिपक्व जस्तो व्यवहार गरेँ। त्यसपछि उनले स्टेपलहरू निकाल्दै गर्दा आउने आवाजलाई ध्यान दिन छाडेँ। मैले मुख तम्म पारेँ र आफ्नो ध्यान त्योभन्दा ठुला समस्यातर्फ केन्द्रित गर्न थालेँ। भगवान साक्षी छन्, मसँग तन्नै समस्या थिए। लामो समयको दारा किटाइ र हत्केलामा नङै गर्ने गरी मुट्ठी कस्नुपर्ने तनावपूर्ण अनुभव अन्तत सकियो। मेरो शरीरबाट सबै स्टेपल झिकिए, तर जब मैले आफ्नो घाउ लागेको शरीर हेरेँ, म स्तब्ध भएँ। मेरो शरीरको मध्यभागमा ठुलो गहिरो र खोपिल्टो परेको खाडल थियो। म आतङ्कित र त्रस्त हुँदै नर्सलाई हेरिरहेकी थिएँ। मेरा फुलेका ओठहरूले सही शब्द उच्चारण गर्न सकिरहेका थिएनन्। तिमी यो देखेर अत्तालिनु पर्दैन, तिमीभित्र रहेको चिज योभन्दा धेरै खतरनाक छ। कुनै ठुलो कुरै नभए जस्तै सहज रूपमा उनले भनिन्। उनको अन्तिम वाक्यले भने मेरो सासै रोकियो। अन्तिममा अस्पताल छाड्ने दिन आयो। कति हो कति कागजपत्रहरूमा हस्ताक्षर गर्नुपर्ने थियो। मेरो भाइ सबै औपचारिकता पुरा गर्न यताउता दौडिरहेको थियो। मलाई भने अनौठो महसुस भइरहेको थियो। खाटमा पल्टिएर लामो समयका लागि घर झैँ बनेको अस्पतालको कोठालाई निहालेँ। दयालु नर्सहरूको अनुहार निहालेँ, सम्झिएँ, जो केवल हेरचाह गर्ने नर्सबाट हेरचाह गर्न साथीका रूपमा रूपान्तरित भएका थिए। केही समयदेखि बानी परिसकेको सबै छाडेर जानुपर्दा मलाई नमज्जा लागिरहेको थियो। म आफैले आफैलाई घचघच्याइरहेको सम्झना छ। कतै म स्टकहोम सिन्ड्रोमको त अनुभूति गर्दै थिइनँ। यो एउटा यस्तो मानसिक अवस्था हो जसमा बन्दी बनाइएकाहरू आफूलाई कैद गर्नेहरूप्रति नै आकर्षित हुन्छन् र उनीहरूलाई छाड्न चाहँदैनन्। मैले एकजना बन्दी बाँच्ने रणनीतिका रूपमा आफूलाई कैद गर्ने व्यक्तिसँग मनोवैज्ञानिक रूपमा नजिक भएको कथा पढेकी थिएँ। त्यो हाँस उठ्दो नभएर डरलाग्दो थियो। कागजी काम सकियो। मैले कृतज्ञता र राहतको अनुभूति गरेँ। व्हिलचेयरमा बसेर बाहिरिँदै गर्दा अस्पतालको ठुलो लबी मुस्काइरहेका नर्सहरूले भरिएको थियो। भविष्यले मेरा लागि जे साँचेर राखेको भए पनि त्यो सपनामा भने म निकै खुसी थिएँ। सबैभन्दा कठिन काम सकिएको थियो, मेरो शल्यक्रिया। अर्को कठिन कार्य किमोथेरापी बाँकी नै भए पनि के र, त्यो 10 दिनपछि मात्रै हो। किमोथेरापीको लागि उक्त अस्पतालको अर्कै भवनमा जानुपर्थ्यो। अब म यी नर्सहरूलाई त्यहाँ भेट्ने थिइनँ। त्यसैले म हरेक नर्सको अगाडि पुगेर तिनलाई न्यानोपनका साथ अङ्कमाल गरेँ। मैले हरेकलाई आफ्ना कुराकानीका माध्यम बनेका रङ्गीन फुलहरू दिइरहेकी थिएँ, जसले मेरो ओठमा खुसी र सुगन्ध छरेका थिए। उनीहरूका कारणले मैले प्राप्त गरेको खुसीप्रति म कृतज्ञ थिएँ। हामीबाट प्रवाहित खुसी नै हामीबीचको बन्धन थियो, जसले हामीलाई एकअर्कासँग बाँधेको थियो। मैले हरेकलाई उनीहरू जस्तो हेरचाह गर्न व्यक्ति पाउनु मेरो अभाग्य रहेको र उनीहरूसँग बिदा माग्न पनि कठिन भइरहेको बताएँ। अस्पतालमा रहँदा एक प्रकारको परिवर्तनले मभित्र मूर्त रूप लिन थालिसकेको थियो। म हरेक पलप्रति कृतज्ञ हुन थालेकी थिएँ। हरेक पललाई सावधानीपूर्वक ग्रहण गरेर त्यसलाई आत्मसात गर्न थालेकी थिएँ। ती पलहरूले बोकेका सम्भावना र अनुभूतिलाई समयको मालामा रहेका अन्य मोतीहरूसितै उनेर राख्न सिकिसकेकी थिएँ। म पल पललाई आत्मसात गरेर जीवनले दिएको हरेक खण्डलाई सम्मान गर्न लागि परेको थिएँ र सम्मान गर्ने व्यक्तिमा रूपान्तरित भएँ। मैले कहीँ कतै सुनेको शब्द बिस्तारै आफैलाई याद दिलाएँ। आज मैले भविष्यका लागि ढोका खोलेँ। लामो सास लेऊ, पाइला अगाडि बढाऊ र जीवनको नयाँ अध्याय सुरु गर।